यो मनलाई अझ अलिकति चिनौँ, थोरै चिनौँ। मन दुखी हुन्छ किन त? अब किन दुखी हुन्छ त? मन नभइदिए पनि हुन्थ्यो नि बिचरा, किन दुखी हुन्छ मन? मनको नियम छ, त्यसले जे कुरालाई पाउन चाहन्छ त्यो कुरो पाएन भने मन बिग्रिन थाल्छ। जे कुरो पाउन चाहन्छ। यसलाई भगवान कृष्णले गीतामा कति मिठोसँग भन्नुहुन्छ, ध्यायतो विषयान पुंस सङ्गस्ते सुपजायते सङ्गात सञ्जायते काम कामात क्रोधो भिजायते। के गर्छ मनले? केही पनि कुरो मन परायो, बाहिरका वस्तु है, शरीरका इन्द्रियका विषयहरू मन परायो भने र त्यो मन परेको विषयलाई अलि दिन धारण गरिराख्यो भने भित्र कामनाको रूपमा छिर्छ त्यो, र त्यसले मनलाई प्रभावित पार्छ मेरो मनलाई। अब मेरो मन कस्तो हुन्छ भने त्यो कुरा पाइन भने दुखी हुन थाल्छ। अब मन यति ठुलो छ कि केही कुरालाई पनि त्यसले म मेरो बनाउँछु भन्ने सोच्यो भने नबनाइन्जेलसम्म खुसी हुन सक्दैन। अब लाग्यो मन, सकियो, गयो मन मेरो हातबाट। अब कसको पछाडि लाग्यो? मेरा विषयहरूको पछाडि लाग्यो मन। यहाँबाट कामना जन्मिन्छ। कामना भइन्जेलसम्म मन कहिल्यै पनि शान्त हुन सक्दैन। त्यसकारणले आध्यात्मिक व्यक्तिले दुईटा काम गर्छ। एउटा मनलाई निरन्तर आफूतिर फर्काउँछ, दोस्रो कामनाको विराट जालोलाई कम गर्न थाल्छ। दुईटा काम गर्छ। जति बढी कामना जन्मियो उति नकारात्मकता जन्मिन्छ, मन नकारात्मक हुँदै जान्छ। किन? कामना धेरै भएपछि यो पनि पाउनु पर्यो, यो पनि पाउनु पर्यो। एक दिनमै हाम्रो मनले एक दिनमै सयौँ विषयहरूलाई मन पराउँछ, सयौँ विषय खोज्छ हरेक दिन। त आजसम्म जन्मेर अहिलेसम्म यो मन यति धेरै दुखी कसरी भएको छ? जसको उमेर जति बढी मन उति नै बढी दुखी। दुःख पाउन के गर्नुपर्छ? अलि वर्ष पर्खिनुपर्छ। यदि पाउनु भएको छैन दुःख भने बसिराख्नुहोस्, आरामसँग पाइहाल्नुहुन्छ, चिन्तै नगर्नुहोस्। त्यो त आइहाल्छ, तपाईँलाई उपहारको रूपमा आउँछ। किन? त्यति नै बढी अपेक्षा जन्मिए नि त, कामना जन्मिए। संसारमा कसैले ठेक्का ल्याएको छैन कि तपाईँको कामना पूर्ति गरिदियोस्? कसले ठेक्का ल्याएको छ तपाईँको कामना? अपेक्षा तपाईँकै हुन्, कामना तपाईँकै हुन्, तपाईँ नै जान्नुहोस्, कसैलाई त्यसको मतलबै छैन। फेरि मनको अँध्यारो कुनामा जन्मिन्छन् जुनलाई अचेतन मन भनिन्छ, त्यहाँ जन्मिन्छन् कामनाहरू। बाहिरी मनलाई थाहा पनि हुँदैन मसँग के कामना थियो भन्ने, थाहै हुँदैन बाहिरी मनलाई। यति धेरै कामनाको जालो छ, अब कुन चाहिँ कामना पहिले पुरा गर्ने भन्ने थाहा पाएन भने मन तनावमा जान्छ, त्यसैलाई तनाव भनिन्छ। कुन चाहिँ कामना पुरा गर्ने त पहिले, अब कुन चाहिँ गर्ने, कहाँबाट सुरु गर्ने? अब मान्नुहोस् कि तपाईँले एउटा जागिर पाउनुभयो। जागिर चाहिँ के भने सिक्का गन्ने जागिर, सुनकै सिक्का किन नहोस्, तर सिक्का कति छन् भने सगरमाथा जतिकै अग्ला सिक्का छन्। अब कहाँबाट सुरु गर्नुहुन्छ? तपाईँ बसेर हेर्न थाल्नुभयो। अब हो त्यही यो तनाव भनेको। तपाईँका पुराना अपेक्षाहरू, पुराना कामनाहरू अब धानी नसक्नु भए, भस्मासुर जस्तो भए, तिनले खान थाले। अब त्यसैलाई तनाव भनिन्छ, त्यसैलाई ताप भनिन्छ। तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः। अब श्रीकृष्ण भनेको म भित्रको चेतना हो, अरू केही पनि होइन। बाहिरको व्यक्तिलाई श्रीकृष्ण भनिँदैन, म भित्रको चेतनालाई श्रीकृष्ण भनिन्छ। अब यो मनले यति धेरै कामनाहरू बुनिरहेको छ, कुनै दिन त मैले नयाँ कामना बुन्न बन्द गरिदिनु पर्यो नि, अनि पो पुरानो कामनाहरूमाथि म काम गर्न सकौँ त। के गर्ने त्यसलाई? यही पुराना कामनाका, पुराना इच्छाका, पुराना अपेक्षाका जालाहरूलाई मिलाएर कर्मबन्धन भनिन्छ। मनको कर्मबन्धन भनेको के हो? पुराना जम्मै अपेक्षाहरू, मैले गरेका कामनाहरू, आजसम्म मैले गरेका कामनाहरूको सार रूपलाई, सङ्ग्रहित रूपलाई मेरो कर्मबन्धन भनिन्छ। त्यही कर्मबन्धन नै तनाव बनेर आउने हो, त्यही कर्मबन्धन नै चिन्ता बनेर आउने हो, त्यही कर्मबन्धन नै अशान्ति बनेर आउने हो। र यति धेरै भए कि मनको विश्राम रूपलाई निद्रा भनिन्छ। विश्राम दिनै नसक्ने भयो मनलाई भने अनिद्रा सुरु भयो। त्यही कामनाले गर्ने हुन् सबै।
त्यही भएर भगवान कृष्ण के भन्नुहुन्छ हेर अर्जुन, तिमीलाई अध्यात्मको साधना गर्नु छ नि, सबभन्दा पहिले प्रजहाति कामान भन्नुहुन्छ, तिम्रो कामनालाई दग्ध गरेर जलाऊ, तिम्रो कामना जलाऊ। कसरी कामना जलाउने? कामना फेरि बाहिरबाट देखिँदैन, बाहिर देखि पो दाउरा सौरा लगेर जलाउनु हुन्थ्यो, होलिका जलाए चाहिँ गरेर, त्यसरी जलाउनु मिल्दैन। भित्र छन् कामनाहरू कसरी जलाउने? तिनै कामना नै मेरो जीवनका झन्झट हुन्, मेरो टाउको बोझ त्यही हो, त्यही हो जीवनको ढुङ्गो, त्यही ढुङ्गो लाग्या हो अहिले, त्यो बाहेक कुनै पनि ढुङ्गो छैन। अब त्यो कामनाले के गर्छ? मलाई शरीरसँग जोडिराख्छ, मेरो मनलाई शरीरसँग जोड्छ। म भित्रबाट, आफू भित्रबाट मैले मेरो मनलाई चेतनातिर फर्काउन जति सक्छु नि, जति म चेतनातिर फर्काउन सक्छु त्यति बाहिरका कामनाहरू जल्न थाल्छन् आफै। एउटा तरिका यो हुन्छ। अर्को, कामना भित्र मेरो जुन भित्र कामना छ, म भित्र सङ्ग्रहित कामनाहरू ती जम्मै मेरो श्वास प्रश्वासले कामनालाई धानेर बसेको हुन्छ। भित्र श्वासले धान्छ कामनालाई। यो कुरो हामीलाई थाहा छैन, तर हामीभित्र त्यस्तै हुन्छ। मेरो अचेतनसम्म श्वास पुगेर श्वासले कामनालाई धानेको हुन्छ। त्यसकारणले तीव्र गतिमा श्वास फेर्ने विधि, नमस्कार प्राणायाम होला, हुकार प्राणायाम होला, यिनले के गर्छन्? कामनालाई भित्रबाट जलाउन थाल्छन्, कामनाको जरो नै निकालिदिन थाल्छन् यिनले भित्रबाट। नमस्कार प्राणायामहरू, हामी जुन तनाव विसर्जन क्रियामा विभिन्न प्रकारका क्रिया गर्छौँ, तिनले म भित्रबाट जुन कामना, सञ्चित कामना छ, सञ्चित कामनाको जरोलाई हल्लाइदिन्छ। जति जति कामनाको जरो हल्लिन्छ उति उति चेतना छिर्छ त्यहाँ। किन बिचमा मन छ, त्यो मन त खाली कुरा हो, खाली भाँडो हो। कामना छ भने चेतना छैन, चेतना छ भने कामना छैन। मन त भाँडो हो। त जति जति मेरो भाँडोलाई खाली गर्दै जान्छु नि मेरो मनलाई, हामी अहिले के भन्छौँ? ध्यान भनेको के हो? ध्यान भनेको निर्विचार चेतना हो भन्छौँ। भनेको के हो? निर्विचार भनेको के? मेरो भाँडो खाली छ, मनको भाँडो खाली भयो भने त्यसलाई के भनिन्छ? ध्यान भनिन्छ। मनको भाँडो खाली भयो भने नि मन शरीरतिर फर्किन सक्दैन। चेतना यति विराट हुन्छ कि त्यति बराबरको भाग चेतनाले भर्न थाल्छ। मेरो चेतनाले मनलाई भर्छ। भगवान बुद्धले त्यसैलाई शून्यता भन्नुभयो। शून्यता भनेको के हो? चेतनाको भाँडो अथवा चाहिँ मनको भाँडो खाली भयो। मनको भाँडो खाली भयो कि चेतना यति शक्तिशाली हुन्छ कि आएर भरिदिन्छ। तर अरू केही कुरा बसिन्जेल चेतनाले चलाउँदैन। चेतना चाहिँ अनाक्रामक हुन्छ। अङ्ग्रेजीमा भन्ने भने अनएग्रेसिभ हुन्छ चेतना, अनएग्रेसिभ हुन्छ, एग्रेसन हुन्न त्यसमा। चेतनाले कहिल्यै पनि मनलाई पुरै स्वतन्त्र दिन्छ, पुरै स्वतन्त्रता दिन्छ। यदि यस्तै दुखी मन लिएर म मर्ने हो भने अर्को जन्ममा पनि यस्तै दुखी भएर जन्मिन्छु म। चेतनाले चलाउँदै चलाउँदैन, यति स्वतन्त्रता दिन्छ चेतनाले मेरो मनलाई। जति दुःख पाउँछस् पा, खुसी पाउन खोजिस् भने नि म छु, चिन्ता नगर, मतिर फर्किस्, तँलाई म यति खुसी बनाउँछु, सारा ब्रह्माण्डको सम्पदा हालिदिन्छु म। तर दुखी बन्न चाहन्छस् तेरो मर्जी। चेतना त्यति तटस्थ हुन्छ। जबसम्म मन खाली हुँदैन तबसम्म भर्दैन। जबसम्म यो हावा जस्तै हो कि चेतना। एउटा बटुकामा मैले ढुङ्गा हालेँ, त्यति बराबर त हावा छिर्दैन। पानी हालेँ त्यति बराबर हावा छिर्दैन। निकालिदिएँ मैले, खाली गरिदिएँ, हावा तत्काल छिर्छ। हावालाई आइज छिर, मैले बटुका खाली गरेँ, अब यो मन्त्र पढेर म मेरो हावालाई बोलाउँछु भन्नुपर्छ, इन्जेक्सन हानेर मैले मेरो हावालाई बोलाउँछु बटुकामा भन्नुपर्छ। खाली भयो बटुका कि हावा छिर्यो। त्यसै गरी चेतनाले पर्खेर बसेको हुन्छ। चेतना सदा पर्खेर बसेको हुन्छ, सदा पर्खेर बसेको हुन्छ। त्यही भएर भगवान कृष्णले गीतामा अर्जुनलाई भन्नुहुन्छ, अर्जुन ढिलो तिमीलाई भयो, मलाई त छैन, म त पर्खिरहेको छु, म त अनन्त कालसम्म पर्खिन्छु, मलाई के भयो र, म त अनन्त कालसम्म पर्खिन्छु, जहिलेसम्म नि पर्खिन्छु। म त हेर यही ज्ञान सूर्यलाई दिएको थिएँ, सूर्यले आफ्ना छोरा मनुलाई दिएका थिए, मनुले इक्ष्वाकुलाई दिएका थिए, इक्ष्वाकुको माध्यमबाट तिमीलाई दिँदैछु म अहिले भन्नुहुन्छ भगवान। गीता अध्याय 4। कसरी आयो? त्यो चेतनालाई हतार नै छैन के। हतार भए मलाई छ, नभए छैन। संसारप्रति हतार छ, जीवन बेकार छ। चेतनाप्रति हतार छ भने जीवनमा केही सार आउन थाल्यो, जीवनमा केही सार आउन थाल्यो। त हामी कर्मबन्धनलाई काट्ने, मेरो चिन्ता, मेरो तनाव, मेरो अशान्ति सबै कर्मबन्धनहरू केही पनि होइन। मैले जन्माएको कर्मबन्धन हो। फेरि अरू कसैले मेरो मनमा केही हाल्न कहिल्यै पनि पाउँदैन। त्यसको साँचो, त्यसको पासवर्ड केवल मेरै हातमा छ। कसैले तपाईँको मनलाई प्रभावित पार्न सक्दैन, कसैले पनि, कसैको क्षमता छैन कि तपाईँको मनलाई चलाओस्। आफ्नो स्वतन्त्रता हो। सारा दुःख बोकेर बसेको छ, कामनै कामना बोकेर बसेको छ। तिनलाई बिस्तारै बिस्तारै मैले फाल्न थालेँ। एउटा त मैले मेरो कामनाहरू, इच्छाहरूलाई फाल्न थालेँ, इच्छाहरूलाई अलिक कम गरेँ मैले, एउटै मूल इच्छा बनाइदिएँ मैले, ससाना इच्छालाई छोडिदिएँ मैले। अब एउटै मूल इच्छा राखेँ भने पनि ससाना इच्छाहरू बिस्तारै मर्दै जान्छन्। त्यही भएर हामी ऐश्वर्य विज्ञानमा 10 वर्षको योजना बनाउनुहोस्, पथ पत्ता लगाउनुहोस्, मूल इच्छा पत्ता लगाउनुहोस्, त्यसैमा काम गर्नुहोस्, अरू बाँकीका कुरामा जीवन खेर नफाल्नुहोस् भन्छौँ। छ न त छ। तिनै मूल इच्छालाई, मूल इच्छा, मूल अपेक्षालाई अध्यात्मले वासना विक्षेप भन्छ, वा क्लेश भन्छ, वा मल भन्छ। त्यहीँबाट निर्मल भन्ने शब्द आयो। जसको जीवनमा मल छैन उसलाई निर्मल भनिन्छ। मल भनेको वासना, वासनाका पुराना सङ्ग्रहित रूपलाई मल भनिन्छ, क्लेश भगवान बुद्धको भाषामा। यो जुन छ, या मैले केही गरेर मेरो जुन नकारात्मक विचारहरू आइरहेका छन्, मेरै कामनाबाट आएका हुन्, मेरा नकारात्मक विचार अन्त कहीँबाट पनि आउँदैन, जन्मिने ठाउँहरू कहीँ पनि छैन, मेरै मनमा जन्मिने हो। मनकै भूमि संसारप्रति तपाईँको मनको भूमिलाई उर्वर बनाइदिनु भयो भने नकारात्मक विचार जन्मिन्छन्। चेतनाप्रति मनको भूमिलाई खोलिदिनु भयो भने सकारात्मक विचार जन्मिन्छन्। कसैले बाहिरबाट दिन दुई दिन उत्प्रेरणा दिएर लामो सकारात्मक विचार कहिले पनि जन्मिँदैन। जबसम्म मन चेतनातिर पूर्ण रूपेण फर्किन्न तबसम्म पूर्ण रूपेण सकारात्मक मान्छे कहिले पनि हुन सक्दैन, कहिल्यै पनि हुन सक्दैन। त्यो असम्भव हो त्यो। अब मैले विभिन्न विधिहरूद्वारा मेरा इच्छा, आकाङ्क्षा, कामनालाई व्यवस्थित गरिदिएँ एउटा। अर्को ध्यान। ध्यानमा हामी के गर्छौँ? ध्यान यस्तो एउटा विधि हो जुन विधिले मेरो मनलाई प्रत्यक्षै चेतनातिर फर्काइदिन्छ, बोधतिर फर्काइदिन्छ। ध्यान चाहिँ भन्ने हो भने सबैभन्दा छिटो प्रगति गर्ने मार्ग हो। ध्यानभन्दा छिटो प्रगति गर्ने अरू कुनै मार्ग नै छैन जीवनमा। म ध्यानको केही पनि प्रयास गरेँ भने मेरो मन मेरो चेतनातिर फर्किन थाल्यो भने मन यसै खुसी, यसै गदगद हुन्छ। अब संसारका धेरै समस्याहरू आफै समाधान हुन थाल्छन्। मन भित्रबाट सकारात्मक अनुभव मात्रै गर्दैन, भित्रबाट यति आत्मविश्वासले भरिन्छ, यति जोसले भरिन्छ, यति ऊर्जा अनुभव गर्छ र पनि शान्त हुन्छ। प्रेम बाढी आउँछ, आनन्द बाढी आउँछ, सकारात्मकता बाढी आउँछ। कति चाहिन्छ? चाहिने भन्दा बढी छ त्यसमा, किनभने त्यो त साक्षात चेतनासँग जोडिएको छ मन, चिन्तै छैन। भगवान बुद्धको भित्र जन्मिएको आत्मविश्वास मेरोभन्दा 2 गुणा ठुलो होला कि 5 गुणा ठुलो होला, कसरी नाप्ने? अनन्त छ, अनन्त। कति हो कति हो। किन? बुद्धत्व के हो? जहाँ मन चेतनामा गएर स्थिर भयो। अब मन र चेतना अलग भएनन्, अब एउटै भयो। एउटै हुँदा के गर्छ? मन मर्छ, चेतना मात्रै जिउँदै रहन्छ। अब चेतनाले नै शरीरलाई चलाउन थाल्छ। अब चेतनाले प्रत्यक्ष रूपमा शरीरलाई चलाउँछ, मनको त आवश्यकतै भएन। मन अलिअलि जुन शेष छ त्यसले आफ्नो काम गर्छ, चुपचाप बस्छ, सकियो। खास मनको काम पनि हुँदैन। मनले बुझ्छ, मनले जबसम्म म पुरै चेतनातिर फर्किन्न तबसम्म मलाई चिन्तित बनाइराख्छ। चिन्तित बनाएन मलाई भने नि मनको काम पुरा भएन। चिन्तित त हुनु स्वाभाविक हो त। यदि म संसारतिर फर्केको छु, जुनलाई प्रवृत्ति मार्ग भनिन्छ, चेतनातिर मनलाई फर्काउनु निवृत्ति मार्ग भनिन्छ। दुईटा मार्ग हुन्छन्। चेतनातिर मैले फर्काइनँ भने प्रवृत्ति मार्गतिर गइरहन्छ। प्रवृत्ति मार्गतिर गइन्जेल मेरो मनले घरि तनाव दिने, घरि चिन्ता दिने, घरि अशान्ति दिने, घरि चञ्चलता दिने, घरि विक्षिप्तता दिने, घरि के दिने, घरि के दिने गरेर सम्झाइराख्छ। यदि मेरो मन दुखी छ भने मेरो जिन्दगीको बाटो बिग्रियो भन्ने बुझे हुन्छ। मेरो जीवनको बाटो बिग्रियो अब भन्ने बुझे हुन्छ मेरो मन दुखी छ भने। त्यो मनले पठाएको सङ्केत हो। त्यो बाटो बिग्रियो, बाटो सुधार भने हो। अब हामी अरू गर्छौँ, मनले बाटो बिग्रियो भनेको छ, हामी बेलुकी बेलुकी मदिरा लगाउँछौँ, या हामी वनभोज थप्छौँ, या विवाह नगरेको कारणले यस्तो भयो होला भनेर विवाह गर्छौँ, या अलि राम्रो नभएको कारणले यस्तो भयो होला भनेर राम्रो वा राम्री बन्ने अरू बढी प्रयास गर्छ। हामी के गर्छौँ? मनले के भनिरहेछ, मलाई यतातिर नफसाऊ के तिमी धेरै, यतातिर फसाए पनि म पनि डुबेँ, तिमी पनि डुब्यौ, दुवै डुब्यौ। मनले भनिरहेछ कि त्यो भित्र यत्रो विराट चेतना बसेको छ, त्यहीँ अलिकति भित्र छ, त्यहीँ भित्र छ। खालि केले देख्दैन चेतना? देख्न तपाईँको चेतना तपाईँले साक्षात्कार गर्न सकिराख्नु भएको छैन, तपाईँको चेतना आफैले देख्नु भएको छैन, किनभने बिचमा मन छ क्या। मन पर्दा हो। मनको पर्दा हटायो भने ईश्वर पाउनेछ। मनको मैलो साफ गरेमा आफूलाई चिन्नेछौ। मैलो त्यो मल भनेको मैलो भनेको, मैलोलाई मल भनिन्छ। अब मेरो मनलाई मैले आफैतिर फर्काउन थालेँ भने मनले केही दिनमै दुःखको बदला सुखको अनुभूति दिन थाल्छ। यदि म जीवनमा सुखी छु भने, खुसी छु भने म बाटो बिराएको छैन है भन्ने बुझिन्छ। त्यति मात्रै हो, सङ्केत हो त्यो। मनले पठाउने तरङ्गहरू, भाइब्रेसन्स हुन् तिनीहरू। म भित्रबाट हृदयमा आह्लाद छ, हृदयमा प्रेम छ, हृदयमा जागरुकता छ, जीवनप्रति स्वीकार छ, जीवनप्रति सम्मान छ भने मेरो मनले मलाई खुसी खुसीका तरङ्ग पठाइरहेको छ निरन्तर। आज पनि खुसी, भोलि पनि खुसी, पर्सि पनि खुसी। जति जति मन बढी खुसी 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 हुँदै जान्छ त्यति त्यति म सही बाटोमा छु भन्ने बुझिन्छ। त्यही भएर हामीले ईश्वरको नामै सच्चिदानन्द राखिदियौँ। आनन्द त्यसको स्वभाव हो। ईश्वरको परिचय नै हामीले सच्चिदानन्द राखिदियौँ। ईश्वर भनेको अरू केही पनि होइन, मेरो चेतनाको मूल रूपलाई ईश्वर भनिन्छ। म भित्रको चेतना खोज्दै गएँ खोज्दै गएँ, कुनै दिन मेरो बुद्धि पलायो र मैले म भित्रको चेतनालाई खोज्दै गएँ भने चेतना जुन दिन भेटेँ त्यसलाई आत्मा भनिन्छ। चेतनाको चेतना आफैमा त आउँदैन, यहाँ कहाँबाट आउँछ? यसको स्रोत त होला नि म भित्रको चेतनाको। यसको मूल स्रोत खोज्दै खोज्दै गएँ, मूल स्रोत भेटेँ भने त्यसलाई परमात्मा भनिन्छ, ईश्वर भनिन्छ। त मैले खोज्ने मेरै चेतना हो, अरू केही पनि होइन। हामीले खोजेको चेतना हो। अब मनले चेतना खोजेको छ, तपाईँले मनलाई भट्टीमा पुर्याइदिनुहुन्छ। बिचरा मन के गरोस्, खोजेको छ एउटा, दिएको छ अर्को। यो व्यक्तिले कहिल्यै पनि जीवनमा सुख र शान्ति पाउँदैन। मनलाई शरीरतिर फर्काएर कोही व्यक्तिले खुसी र शान्ति पाएको रहेछ भने लिएर आउनु होला, अनि बसेर कुराकानी गरौँला। यदि तपाईँको पनि मन शरीरतिर फर्किराखेको छ भने तपाईँ चाहे मन्दिर जानुहोस्, चाहे मस्जिद, चाहे गिर्जाघर जानुहोस्, चाहे गुम्बा, चाहे तीर्थ जानुहोस्, चाहे वेश्यालय, तपाईँको मनले खुसी पाउँदैन। त्यो असम्भव हो, मनको नियमै होइन त्यो। बिचरा मनले दिन सक्दैन क्या। शरीरको केही दोषै छैन त्यसमा। शरीर त बिचरा के हो, शरीर त मनको रथ हो। मनले जता लैजान चाहन्छ शरीर त्यतै गइदिन्छ। त्यो त रथ हो, त्यो त भाँडो हो। हामी हेर्छौँ नि कि भगवान शिव नन्दीमा चढ्नुहुन्छ अरे, दुर्गा माता केमा चढ्नुहुन्छ? सिंहमा चढ्नुहुन्छ अरे। मेरो मन केमा चढ्नुहुन्छ? शरीरमा चढ्नुहुन्छ। शरीरको वाहनलाई, मनको वाहनलाई शरीर भनिन्छ। मेरो मन पनि शरीरमा चढ्नु भएको छ। मनको रथ हो शरीर। शरीरको के उपाय? यसको खुट्टा छुट्टा कहिलेकाहीँ दुख्यो भने रथको पाङ्रा बिग्रिएछ भन्ने बुझे भयो। त रथकै पाङ्रा मात्रै बिग्रिया। भगवान कृष्णले अर्जुनलाई पनि यही उपमा दिनुहुन्छ। अनि अब शरीरको के हिम्मत के यसले तलमाथि गरोस्, त्यसलाई त मनले समातेको छ, मनको हातमा छ सदा। तर मन बिचरा कस्तो भएको छ भने आफ्नै कामना, इच्छा, अपेक्षाहरूका यति धेरै पोका सम्हालेर बसेको छ। अब के गर्छ? शरीरलाई पनि टाउको दुख्ने बनाइदिन्छ, थाइरोइडको समस्या आउने बनाइदिन्छ, उच्च रक्तचाप पठाइदिन्छ, मधुमेह पठाइदिन्छ, मुटुको रोग पठाइदिन्छ। अब के गरोस्? थिचेको छ नि, अनि के गरोस्? दमको रोगी नभए, मुटुको रोगी नभए के चाहिँ होस् त?
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।